प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज महिनाको 22 गते मंगलबार, तदनुसार इस्वी सम्मत अक्टोबर 8 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्नु छ वा कुनै लगानी उठाउनु छ भने प्रयास गर्दा राम्रो हुने देखिन्छ। आजको दिन मनोबल र आँटले कमजोरी देखा पर्न सक्छ। कामधन्दा र जिम्मेवारीमा मात्र नभएर आफ्नो तन्दुरुस्ती र स्वास्थ्य पक्षमा पनि ख्याल गर्दा राम्रो हुने दिन रहेको छ। वातावरण तपाईको विपक्षमा भएका दिन रहेकाले विशेष सावधानी अपनाउनुहोला। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु पर्ने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम अहंकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ मित्रता वा सम्बन्धका बारेमा मन उत्सुक रहन सक्ने दिन रहेको छ, तर कुनै पनि बाचा बन्धन नगर्दा राम्रो होला। आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउनाले चिताएको काममा सफलता प्राप्त होला। मेहनतले पदीय जिम्मेवारी समेत दिलाउने दिन रहेको छ। इच्छाएको अवसरहरू प्राप्त हुनाले मन प्रफुल्ल हुने दिन रहेको छ। काममा साथै परिवारसँग रमाउन सकिने दिन रहेको छ। लामो समय पछि एकान्तमा बस्न पाउने र रमाउने समय रहेको छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि आफ्ना सहकर्मीको भावना बुझ्ने प्रयास गर्दा राम्रो होला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम कात्यायनी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन यात्रामूलक कामबाट लाभ लिन सकिने दिन रहेको छ, तर रिसाहा, घमण्डी र अहंकारी स्वभावको विकास हुन सक्छ। हरेक व्यवहारमा संयमता अपनाउनु पर्ने देखिन्छ। चुनौतीका माझ मोटो रकम हातलागी हुन सक्ने दिन रहेको छ। रातो रङका चिजबीज, लत्ता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा आजको दिन अत्यन्त राम्रो दिन रहेको छ। झै झगडा वा विवादबाट टाढा बसेको जाति हुने देखिन्छ। अर्काको काम वा विषयवस्तुमा ध्यान दिनमा अवगाल र अपजस खेप्नुपर्ने भएकाले संयमता अपनाउनुहोला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा दक्षिणतर्फ रहेको छ। काम गर्नुभन्दा अगाडि यात्रा गर्नु पूर्व ओम सौभाग्य भगवती नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्न सकिने दिन रहेको छ। परिश्रमी र लगनशीलता भएर अगाडि बढ्दा भाग्योदय हुन सक्ने दिन रहेको छ। शिक्षा दीक्षाका क्षेत्रमा गरेका लगानी समेत सार्थक होलान्। साथै शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरूले आफ्नो क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने दिन रहेको छ। सामान्य जनले समेत ज्ञान, गुण, अध्ययन र दार्शनिक विषयकामा आकर्षण बढ्न सक्छ। बौद्धिक र लेखन कार्यमा सफलता मिल्नुका साथै थोरै मेहनत गर्दा समेत ठूलो सफलता प्राप्त होला। ज्ञान बढाउने प्रयास गर्दा राम्रो होला। तारिफ योग्य काम गर्दै भविष्य सुधार्ने मौका समेत रहनेछ। आजका लागि शुभ अङ्क 75। आजका लागि चाहिँ कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम शारदा देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन इच्छा अनुसार आत्मीय जनसँग कुराकानी हुन सक्ने दिन रहेको छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्न सक्छ। मन एकान्तमा चाहिँ रमाउने र भावुक बन्न सक्ने दिन रहेको छ। सांसारिक सुखका दृष्टिकोणले आजको दिन राम्रो देखिन्छ। यद्यपि धार्मिक र आध्यात्मिक कार्यमा सहभागी हुँदा कुनै राहतको अनुभूति हुन सक्छ। अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजन वा भोग विलासीका सामग्रीमा फाइदा हुने दिन रहेको छ। आजको केही समय घर परिवारमा खर्च गर्न सकिने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफन्तसित सुसम्बन्ध हुने, स्थापना हुने र सहयोग पाइन सकिने दिन रहेको छ। आम्दानीका अवसरहरू वृद्धि हुने तथा पारिवारिक वातावरण समेत सौहार्दपूर्ण रहनेछ। काममा दुविधा भए साथीभाइको सल्लाह लिएर अगाडि बढ्दा राम्रो होला। औजार, हात हतियार, किराना सामग्री, महिनावारी या सरकार सम्बद्ध ठेकापट्टाका व्यवसायीलाई भने अत्यन्त शुभ दिन रहेको छ। व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पारिवारिक दाम्पत्य जीवन र जिम्मेवारी भने बढेर जान सक्छ। र दाजुभाइ र माइती पक्षको सरसहयोग जुट्न सक्ने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा पश्चिमतर्फ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन निर्णय लिन सक्नेले नबन्ने काम समेत सम्पादन हुन सक्ला। व्यक्तित्व विकासमा मद्दत पुग्नुका साथै आफन्त र सहकर्मीको सम्बन्ध समेत मजबुत बन्ने दिन रहेको छ। विवाद वा मतभेद छ भने पनि आजको दिन समाधानका बाटोहरू पहिल्याउन सकिने दिन रहेको छ। मुखका माध्यमले नै महत्त्वपूर्ण कार्य सम्पादन होला। सिनियर कर्मचारी वा वरिष्ठ कर्मचारीलाई सुखी पारेर आफ्नो स्वार्थ पूरा गर्न सकिने दिन रहेको छ। एक आपसमा भेटघाट हुने र रमाउने बेला समेत रहेको छ, तर बोल्दाखेरि निकै विचार पुर्याउनु होला। आजको दिन आफ्नो बोलीका कारणले गर्दा विपरीत अर्थ लाग्न सक्छ। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ तुला राशि हुने व्यक्तिहरूका लागि आज।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायका लागि राम्रो दिन रहेको छ। नयाँ काममा हात हाल्ने वा स्थिर काममा थप लगानी गर्ने समय रहेको छ। प्राय सबै काममा आजको दिन संयोजकत्वको भूमिका निर्वाह गर्नु पर्ला, तर पनि केही समय व्यक्तिगत सुख र आन्तरिक आवश्यकताका लागि छुट्याउँदा राम्रो होला। नयाँ कुरा पढ्न र सिक्ने जागर र जोस बढेर आउन सक्छ। नजानेका विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सकिने दिन रहेको छ। आजका लागि वृश्चिक राशिको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूको लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। अझ आर्थिक पक्ष हो भने त सानातिना खर्चको समेत विशेष हिसाब किताब राख्नुहोला। आजको दिन अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम गर्न जाँगर नहुन सक्छ। मानसिक शान्ति र विश्रामप्रति आकर्षण बढ्न सक्ने दिन रहेको छ। एकाग्रतामा कमी हुने भएकाले कुनै विशेष विषयमा मात्र ध्यान केन्द्रित गर्न नसकिने स्थिति रहन सक्छ।
साथै आजको दिन विभिन्न खालका उन्माद र वेगहरूले चाहिँ मनमा झरा गाड्न सक्ने दिन रहेको छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन बुद्धिको उपयोग गर्नाले लक्ष्य प्राप्ति हुने समय रहेको छ। विवेक र सुझबुझको प्रयोग गरेमा रोकिएको कामले समेत निकासा पाउन सक्छ। आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन रहेको छ। कुरा काट्ने तथा खिचिटुरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर जान सक्छन्। आम्दानीका स्रोतहरू बढ्ने समय रहेको छ भने पछिसम्म फाइदा हुने कुनै काम प्रारम्भ गर्न सकिएला। प्रशासनिक र राज्य पक्षका काममा भने अनुकूल समय रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा जानु पूर्व ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन समुचित योजनाका साथ आफ्ना जिम्मेवारी र दायित्वलाई कार्यान्वयन गर्नुपर्ने दिन रहेको छ। राम्रो रमाइलोमा आकर्षण देखिँदैन, बरु कार्यस्थलमा बोझ बन्ने सम्भावना रहेको छ। व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन रहेको छ। निजी काममा खटिनु पर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न नसकिने र अनावश्यक तनाव समेत बेहोर्नुपर्ने स्थिति रहन सक्छ। विशेष कामले गर्दाखेरि काम छाडेर बाहिर निस्कनुपर्ने परिस्थिति, साथै मन मिल्ने साथी वा आत्मीयजनको स्वास्थ्यगत समस्याले समेत चिन्ता बढाउन सक्ने दिन रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पति पत्नीका बीचमा कुनै विवाद छ भने भलाकुसारीका माध्यमबाट त्यसलाई हल गर्न एकसाथ कतै घुमघाम र किनमेलमा जाने अनुकूल समय रहेको छ। प्रशस्त सम्भावना र उपलब्धिहरू भएको उत्तम दिन रहेको छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सक्ने दिन रहेको छ। हातमा सह भएको दिन भएका कारणले नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने यसले सकारात्मक गति लिने समय रहेको छ। सही समय र स्थान छनौट गर्न सकेमा हरेक कदम सफल हुन सक्ने खालका हुनेछन्। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने आजका लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।